बागेश्वरी मन्दिर तलाउमा पानी सुकेपछि हाँसको भयो बेजोग। नेपालगञ्जको प्रचण्ड गर्मीमा रातिमा सडकमा सहारा खोज्दै हाँस, यसको जिम्मेवार को बन्ने हो? दर्शकवृन्द, नेपालगञ्जको बागेश्वरी मन्दिर परिसरमा रहेको जुङ्गे महादेवको मूर्ति निर्माणका लागि पानी सुकाइएको छ। जुङ्गे महादेवको मूर्ति निर्माण कार्य अन्तिम चरणमा छ, तर तलाउको पानी व्यवस्थापन गर्दा ती हाँसहरूले संरक्षणको अभाव झेलेका छन्। ती हाँसहरू घरपालुवा हाँस नभएर बागेश्वरी मन्दिर परिसरको तलाउमा आश्रय लिएका हाँस हुन्। नेपालगञ्जको यस्तो प्रचण्ड गर्मीमा पानी नहुँदा ती हाँसलाई परेको समस्या कसले बुझिदिने? हामीले संरचना पुनर्निर्माण गर्दा जीवजन्तुका बारेमा खासै परवाह गर्दैनौँ, तर यस्ता जीवजन्तुको प्राकृतिक पर्यावरणीय भूमिका धेरै हुने गर्छ। सडकमा चिसो हावाका लागि आएका यी हाँसलाई मध्यनजर गर्दै व्यवस्थापनका लागि स्थानीय सरकारले पनि सोच्न र पहल थाल्न जरुरी छ। भएका सिमसार क्षेत्र र तलाउ पुरेर जग्गा प्लटिङ हुँदा यस्ता समस्या देखिने गर्छन्। त्यसैले यस विषयमा पनि ध्यान पुर्याउन जरुरी छ। हामीले बागेश्वरी मन्दिर व्यवस्थापन समितिका एक जिम्मेवार व्यक्तिसँग कुराकानी पनि गरेका थियौँ। उहाँका अनुसार नेपालगञ्ज उपमहानगरपालिकाले जुङ्गे महादेवको मूर्ति वरपर तलाउ सरसफाई गरेपछि पानी छोड्ने कुरा भएको छ भन्ने हामीले थाहा पायौँ। अब धेरै समय नलाग्ने कुरा उहाँबाट जानकारी प्राप्त भएको छ। हवस् त, अहिलेलाई यति नै। टिभी कृष्ण सार हेर्दै गर्नुहोला। नमस्कार।